हेलो, नमस्कार सबैजना कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई। अझ म एउटा भिडियो बनाइराखेको छु। विशेष त यो अलैँची खेतीको भिडियो बनाउँदैछु र जुन अहिले यो नेपालभर नै अलैँची यसरी मरिराखेको अवस्था जहाँ पनि हामी पाउँछौँ र यसलाई चाहिँ अब विशेष गरी अब कृषकहरूले अहिलेसम्म स्याहार सम्भार गरिराखेको अवस्थामा पनि अलैँची यसरी मरिराखेको अवस्था छ। त्यसो भएको हुनाले कृषकहरूको मन चाहिँ अत्यन्तै कटक्कै दुखिराखेको छ, मन खाइरहेछ। र विशेष गरी यो मैले भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ जुन अहिलेको सरकारमा रहेको, वर्तमान सरकारमा रहेको जुन कृषि मन्त्री सीता चौधरीलाई विशेष यो एउटा जुन अलैँची मरिराखेको भिडियो देखाउन गइरहेछ र उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यो मेरो भिडियो हेरेर र यो जुन अलैँचीहरू मरिराखेको छ र यो यसको चाहिँ जुन औषधि उपचारहरू र यसको एउटा जुन प्राविधिक ज्ञानहरूलाई चाहिँ अब अगाडि बढाएर प्राविधिकहरू चाहिँ खटाएर अलैँची किन मरिरहेछ, यो मर्नुको कारण के हो भन्ने खालको एउटा प्राविधिक टोली गठन गरेर चाहिँ देशव्यापी नेपाल अधिराज्यभरको अलैँचीलाई परीक्षण गराई यसको जुन बिउ बिजन र यसको औषधि उपचारहरूमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु र सम्पूर्ण नेपालका अलैँची कृषकहरूलाई एउटा उत्साहका साथ जुन यो अलैँची उपचारको लागि औषधिहरू राज्यबाट कृषकहरूले पाएको होस् र राज्यले जुन अहिलेको हाम्रो कृषि मन्त्री सीता चौधरीलाई म यही सल्लाह सुझाव दिन चाहन्छु। जुन अहिले देशव्यापी अलैँची यसरी मरिराखेको अवस्था छ र हजुरहरूले देख्न सक्नुहुनेछ, यसरी मरेर चाहिँ यो जुन एउटा यो एरिया यसरी नै मरिराखेको अवस्था छ। यहाँ तल तल देख्न सक्नुहुनेछ सबै हजुरहरूले। यो मेरो विशेष भिडियो अझ जुन हाम्रो अहिलेको वर्तमान कृषि मन्त्री सीता चौधरीलाई चाहिँ सम्पूर्ण फेसबुक प्रेमी मित्रहरूले धेरैभन्दा धेरै सेयर गरेर चाहिँ मन्त्री कहाँसम्म यो मेरो भिडियो पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय नेपाल, जय कृषि।